Welcome to Smart GK. Smart जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। कृषि विकास ब्याङ्क लिमिटेडको यदि तपाईँहरू तयारी गर्न चाहनुहुन्छ भने आजबाट सुरु गर्नुहोला र हेल्प कुनै चाहिन्छ भने तपाईँहरूले स्मार्ट जीकेलाई सम्पर्क गर्न सक्नुहुनेछ। दिएको नम्बरमा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com visit गर्न सक्नुहुनेछ अथवा हाम्रो एप स्मार्ट जीके डाउनलोड गरेर तपाईँहरूले क्लासेस लिन सक्नुहुनेछ र आफ्नो तयारीलाई अझै मजबुत गर्न सक्नुहुनेछ। र आजदेखि चाहिँ म कृषि विकास ब्याङ्क लिमिटेडको तह 4 र 5 को तयारीको लागि सेटहरू लिएर आउनेछु, अल्टरनेट डेजमा 4 र 5 तहको। र आज चाहिँ तह 4बाट सुरु गर्न लागेको छु एडिबिएलको। र एडिबिएलको मोडल क्वेसनको सेट 1 रहेको छ। मेरो नाम हो श्रद्धा श्रेष्ठ र अब लागौँ आजको प्रश्नतर्फ, जसमा पहिलोमा रहेको छ, तलका भनाइ पढी सही विकल्प छनौट गर्नुहोस्। भनाइहरूमा रहेको छ, कमा नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको जिल्लाको सदरमुकाम हुम्लाको सिमीकोट हो। हुम्लाको सिमीकोट 2946 मिटर उचाइमा रहेको छ। यो दुईटा क र ख भन्ने भनाइ रहेको छ र अप्सन्सहरूमा तपाईँहरूले हेर्न सक्नुहुनेछ। एमा ख ठिक क गलत, बीमा रहेको छ क गलत ख ठिक, सीमा रहेको छ क ठिक ख गलत र डीमा रहेको छ क र ख दुवै ठिक। र यसको उत्तर रहेको छ क र ख दुवै ठिक रहेको छ। यहाँ दुईटा भनाइहरूमध्येमा नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको जिल्लाको सदरमुकाम हुम्लाको सिमीकोट हो र हुम्लाको सिमीकोट 2946 मिटर उचाइमा रहेको छ भन्ने दुईटै कथनहरू सही रहेका छन्। अब लागौँ अर्को प्रश्नतर्फ। अर्को प्रश्नमा रहेको छ, बोधिसत्व अवतार मानिने लिच्छवी राजा को हुन्? तपाईँहरूलाई अप्सनमा रहेको छ A Jaydev, B Mandev, C Anshuvarma, D Udaydev. र बोधिसत्व अवतार मानिने लिच्छवी राजा चाहिँ अंशुवर्मा हुन्। त्यस्तै अर्को प्रश्नमा रहेको छ, मदन पुरस्कार प्राप्त गर्ने एक मात्र प्रधानमन्त्री को हुन्? यहाँ लिस्टमा एबिसिडी भनेर प्रधानमन्त्रीहरूको नाम दिएको छ र मदन पुरस्कार प्राप्त गर्ने उहाँहरूमध्येमा एकजना मात्रै हुनुहुन्छ। अप्सन्सहरू रहेको छ A BP Koirala, B Girija Prasad Koirala, C Lokendra Bahadur Chand र डी सुशील कोइराला। र यसको उत्तर रहेको छ लोकेन्द्र बहादुर चन्दले मात्रै मदन पुरस्कार प्राप्त गर्नुभएको छ। उहाँ चाहिँ एकमात्र प्रधानमन्त्री हुनुहुन्छ नेपालको जसले मदन पुरस्कार प्राप्त गर्नुभएको छ। अर्को प्रश्नमा रहेको छ, फलफुलका अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? अप्सन्स रहेको छ A biology, B pomology, C pomology र डी प्लानेटोलोजी। र फलफुलका अध्ययन गर्ने विज्ञानलाई चाहिँ पोमोलोजी भनेर भनिन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, इलाम, झापा, पाँचथर, धनकुटा र तेह्रथुमलाई कहिले चिया क्षेत्रको रूपमा घोषणा गरेको हो? अप्सन्स रहेको छ ए विक्रम सम्वत 2039, बीमा रहेको छ विक्रम सम्वत 2040, सीमा रहेको छ विक्रम सम्वत 2041 र डीमा रहेको छ विक्रम सम्वत 2042। यसको उत्तर रहेको छ विक्रम सम्वत 2039 सालमा इलाम, झापा, पाँचथर, धनकुटा र तेह्रथुमलाई चाहिँ चिया क्षेत्रको रूपमा घोषणा गरेको हो। अर्को प्रश्नतर्फ लागौँ। अर्को प्रश्नमा रहेको छ, नेपाली खेलकुदको पिता भनेर कसलाई चिनिन्छ? अप्सन रहेको छ A Nar Shamsher Jabara, B Madan Shamsher Jabara, C Chandra Shamsher Jabara, D Bir Shamsher Jabara. र नेपाली खेलकुदका पिता भनेर चाहिँ नरशमशेर जङ्गबहादुर राणालाई चिनिन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, 6 दिनसम्म मनाइने सोहराय चाड कुन जातिले मनाउने गर्दछ? अप्सन रहेको छ ए सुनार, बी झाँगड, सी सतार, डी दुसाद। र 6 दिनसम्म मनाइने सोहराय चाड चाहिँ सतार जातिले मनाउने गर्दछन्। त्यस्तै अर्को प्रश्नमा रहेको छ, बौद्ध धर्ममा धनकी देवी भनेर कसलाई चिनिन्छ? अप्सन रहेको छ A Mandavi, B Mayadevi, C Yashodhara, D Manjushree. र बौद्ध धर्ममा धनकी देवी भनेर चाहिँ यशोधरालाई चिनिन्छ। त्यस्तै अर्को प्रश्नमा रहेको छ, सातौँ राष्ट्रिय कृषि गणना 2078 को नतिजा कहिले सार्वजनिक भएको हो? अप्सन रहेको छ ए विक्रम सम्वत 2079 भदौ 21, बीमा रहेको छ विक्रम सम्वत 2079 भदौ 29, सीमा रहेको छ विक्रम सम्वत 2080 भदौ 21, डीमा रहेको छ विक्रम सम्वत 2080 भदौमा भनेर। र यसको उत्तर रहेको छ विक्रम सम्वत 2080 भदौ 21मा चाहिँ सातौँ राष्ट्रिय कृषि गणना 2078को नतिजा सार्वजनिक भएको। त्यस्तै अर्को प्रश्नमा रहेको छ, नेपालको पहिलो लागू भएको संविधान कुन हो? अप्सन्सहरू रहेको छ ए नेपाल सरकार वैधानिक कानुन 2004, बीमा रहेको छ नेपाल अन्तरिम शासन विधान 2007, सीमा रहेको छ नेपाल अधिराज्यको संविधान 2015, डीमा रहेको छ नेपालको संविधान 2019 र नेपालको पहिलो लागू भएको संविधान नेपाल अन्तरिम शासन विधान 2007 हो। अर्को प्रश्नमा रहेको छ, नेपालको वर्तमान संविधानको कुन धारामा स्वतन्त्रताको हक सम्बन्धी व्यवस्था गरेको छ? अप्सन्सहरू रहेको छ ए धारा 11, बी धारा 14, सी धारा 16, डीमा रहेको छ धारा 17 र यसको उत्तर रहेको छ धारा 16मा चाहिँ उल्लेख गरेको छ कि नेपालको संविधानको धारामा चाहिँ स्वतन्त्रताको हक सम्बन्धी व्यवस्था धारा 16मा उल्लेख गरेको छ। त्यस्तै अर्को प्रश्नमा रहेको छ, विश्व ब्याङ्कको क्षेत्रीय कार्यालय श्रीलङ्काबाट कहाँ सारिएको छ? अप्सन्सहरू रहेको छ A Nepal, B Bharat, C Pakistan, D चीन र यसको उत्तर रहेको छ नेपाल। त्यस्तै अर्को प्रश्नमा रहेको छ, साफ च्याम्पियनसिप 2023को उपाधि जित्ने राष्ट्र कुन हो? अप्सन्सहरू रहेको छ A Nepal, B Bharat, C Pakistan, D Bangladesh र यसको उत्तर रहेको छ भारत। त्यस्तै अर्को प्रश्नमा रहेको छ, नेपाली स्याटेलाइट नेपाली स्याट 1 अन्तरिक्षमा कति दिन रहेर खसेको हो? अप्सन्सहरू रहेको छ ए 839 दिन, बीमा रहेको छ 841 दिन, सीमा रहेको छ 851 दिन, डीमा रहेको छ 861 दिन। र नेपाली स्याटेलाइट नेपाली स्याट 1 अन्तरिक्षमा चाहिँ 841 दिन रहेर खसेको हो। त्यस्तै अर्को प्रश्नमा रहेको छ, नेपाल राष्ट्र ब्याङ्क ऐन 2058को दोस्रो संशोधन कहिले भएको थियो? अप्सन्सहरू रहेको छ ए विक्रमसम्म 2073 कार्तिक 27 गते, बीमा रहेको छ विक्रमसम्म 2073 कार्तिक 29 गते, सीमा रहेको छ विक्रमसम्म 2073 माघ 29 गते, डीमा रहेको छ विक्रमसम्म 2073 माघ 17 गते र यसको उत्तर रहेको छ विक्रमसम्म 2073 कार्तिक 29 गते नेपाल राष्ट्र ब्याङ्क ऐन 2058को दोस्रो संशोधन भएको हो। त्यस्तै अर्को प्रश्नमा रहेको छ, ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 अनुसार कुनै पनि किसिमको नक्कली वा अन्य व्यक्तिको विनिमय अधिकार पत्र, चेक, ड्राफ्ट वा यस्तै प्रकारका अन्य साधनहरू अनधिकृत रूपमा प्राप्त गरी नगद लिई वा भुक्तानी दिई 50 लाख रुपियाँभन्दा बढी 1 करोड रुपियाँसम्म बिगो भए कति वर्षसम्मको कैद सजाय हुने व्यवस्था छ? अप्सन्सहरू रहेको छ ए 1 वर्षसम्म कैद, बी 1 वर्षदेखि 2 वर्षसम्म कैद, सीमा रहेको छ 2 वर्षदेखि 3 वर्षसम्म कैद, डीमा रहेको छ 3 वर्षदेखि 5 वर्षसम्म कैद र यसको उत्तर रहेको छ 2 वर्षदेखि 3 वर्षसम्म कैद हुने सजाय रहेको छ। त्यस्तै अर्को प्रश्नमा रहेको छ, सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुरको अनुसन्धान गर्न नेपाल सरकारले स्थापना गरेको सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागका प्रमुख को हुने व्यवस्था छ? अप्सन्सहरू रहेको छ ए निजामती सेवाको कम्तीमा प्रथम श्रेणीको अधिकृत, बीमा रहेको छ निजामती सेवाको कम्तीमा द्वितीय श्रेणीको अधिकृत, सीमा रहेको छ निजामती सेवाको कम्तीमा तृतीय श्रेणीको अधिकृत, डीमा रहेको छ माथिका कुनै पनि होइन र यसको उत्तर रहेको छ निजामती सेवाको कम्तीमा प्रथम श्रेणीको अधिकृत चाहिँ सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागका प्रमुख हुने व्यवस्था रहेको छ। त्यस्तै अर्को प्रश्नमा रहेको छ, नेपाल राष्ट्र ब्याङ्कको काम कर्तव्य अधिकार नेपाल राष्ट्र ब्याङ्क ऐन 2058को कति दफामा उल्लेख गरेको छ? अप्सन रहेको छ ए दफा 5, बी दफा 3, सी दफा 6, डी दफा 7 र यसको उत्तर रहेको छ दफा 5मा उल्लेख गरेको छ। त्यसै अर्को प्रश्नमा रहेको छ, ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार ब्याङ्क वा वित्तीय संस्थाले आफ्नो कुल जारी पुँजीको कम्तीमा कति प्रतिशत सेयर सर्वसाधारणलाई बिक्री वितरण गर्नको लागि छुटाउनु पर्दछ? अप्सन रहेको छ ए 10%, बी 20%, सी 30%, डी 40% र यसको उत्तर रहेको छ 30%।
त्यसै अर्को प्रश्नमा रहेको छ, 3 महिनादेखि 6 महिनासम्म भाखा नागेका कर्जा वा सापट कस्तो कर्जा हो? अप्सन रहेको छ ए कमसल कर्जा सब स्ट्यान्डर्ड, बीमा रहेको छ असल कर्जा वा पास, सीमा रहेको छ खराब कर्जा वा लस, डीमा रहेको छ शङ्कास्पद कर्जा वा डाउटफुल। यसको उत्तर रहेको छ 3 महिनादेखि 6 महिनासम्म भाखा नागेका कर्जा वा सापट कमसल कर्जा वा सब स्ट्यान्डर्ड मानिन्छ। त्यस्तै अर्को प्रश्नमा रहेको छ, ब्याङ्क तथा वित्तीय संस्थाले प्रदान गर्न रियल इस्टेट कर्जा र 50 लाख रुपियाँभन्दा बढीको सेयर धितो कर्जाको जोखिम भार घटाई कति प्रतिशत कायम गरेको छ? अप्सन रहेको छ ए 40%, बी 75%, सी 105%, डी 125%। र यसको उत्तर रहेको छ 125%। अर्को प्रश्न रहेको छ, क, ख र ग वर्गको इजाजत पत्र प्राप्त संस्थाले पालना गर्नुपर्ने संस्थागत सुशासन सम्बन्धी व्यवस्था सम्बन्धमा नेपाल राष्ट्र बैङ्क ऐन 2056 को कुन दफाले दिएको अधिकार प्रयोग गरी निर्देशन जारी गरिन्छ? अप्सन रहेको छ ए दफा 77, बी दफा 78, सी दफा 79, डी दफा 80। र यसको उत्तर रहेको छ दफा 79। अर्को प्रश्नमा रहेको छ, संस्थागत सुशासन सम्बन्धी व्यवस्था अनुसार सञ्चालकले पालना गर्नुपर्ने आचरण सम्बन्धी कथन पढी सही विकल्प छनौट गर्नुहोस्। कथनहरूमा रहेको छ कमा सञ्चालकले यस ब्याङ्कले जारी गरेको आचरण सम्बन्धी व्यवस्था पालना गर्ने वचनबद्धता पत्रमा हस्ताक्षर गर्नुपर्नेछ। बीमा रहेको छ कुनै व्यक्ति सञ्चालकमा नियुक्त भएपछि कार्यभार सम्हाल्नुभन्दा पहिले आफ्नो संस्थासँग वित्तीय स्वार्थ भए नभएको कुरा भए वा नभएको कुरा सञ्चालक समितिलाई लिखित रूपमा जानकारी गराउनु पर्नेछ। अप्सन रहेको छ ए क मात्र ठिक, बी ख मात्रै ठिक, सी क ठिक ख गलत, डी क र ख दुवै ठिक। र यसको उत्तर रहेको छ क र ख दुवै ठिक रहेको छ। सञ्चालकले चाहिँ यस ब्याङ्कले जारी गरेको आचरण सम्बन्धी व्यवस्था पालना गर्ने वचनबद्धता पत्रमा हस्ताक्षर गर्नु पर्दछ र कुनै पनि व्यक्ति सञ्चालकमा नियुक्ति भएपछि चाहिँ कार्यभार सम्हाल्नुभन्दा पहिले आफ्नो संस्थासँग वित्तीय स्वार्थ भयो वा नभएको कुरा सञ्चालक समितिलाई लिखित रूपमा जानकारी पनि गराउनु पर्नेछ। त्यस्तै अर्को प्रश्न रहेको छ, निम्नमध्ये कुन चाहिँ ठिक हो भनेर रहेको छ। 1 नम्बरमा रहेको छ उपभोक्ताको हक धारा 45, 2 रहेको छ संवैधानिक उपचारको हक धारा 46, 3 रहेको छ सामाजिक सुरक्षाको हक धारा 44, डीमा रहेको छ देश निकाला विरुद्धको हक धारा 43। र दिएको मध्येमा चाहिँ संवैधानिक उपचारको हक धारा 46 चाहिँ सही रहेको छ। र आजको अन्तिम प्रश्नमा रहेको छ, बौद्ध धर्मावलम्बीको झन्डामा हुने रङ र अर्थ बीच जोडा मिलाउनुहोस् भनेर रहेको छ। कमा रहेको छ रङहरूमा कलेजी रङ, पहेँलो रङ, निलो रङ र रातो रङ र दोस्रो साइडमा रहेको छ जोडा मिलाउनु पर्नेमा 1 2 3 4 मा चाहिँ अन्तस्करण, अस्थि धातु, शरीर र रगत भनेर रहेको छ। र अप्सन्सहरूमा रहेको छ क 3 ख 2 ग 1 घ 4, बीमा रहेको छ क 1 ख 2 ग 3 घ 4, सीमा रहेको छ क 4 ख 2 ग 3 घ 1, डीमा रहेको छ क 1 ख 3 ग 2 घ 4। र यसमा जोडा मिलाउँदाखेरि चाहिँ कलेजी रङले चाहिँ बौद्ध धर्मावलम्बीमा अन्तस्करणलाई जनाउँदछ। त्यस्तै पहेँलो रङले अस्थि धातु, निलो रङले शरीर र रातो रङले चाहिँ रगत जनाउँदछ। हस्तै प्रश्न साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। जाँदै स्मार्ट जीकेमा विभिन्न अनलाइन तयारी कक्षाहरू, लोकसेवा आयोग, ब्याङ्किङ संस्थानहरू, शिक्षक सेवा आयोग र अन्य तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। तपाईँहरू लिन चाहनुहुन्छ भने दिएको नम्बरमा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com visit गर्न सक्नुहुनेछ अथवा हाम्रो एप स्मार्ट जीके डाउनलोड गरेर पनि विभिन्न क्लासेसहरू लिन सक्नुहुनेछ। कृषि विकास ब्याङ्क लिमिटेडको पनि क्लासेस भइरहेको छ, 4, 5 र 6 तहको। तपाईँहरू लिन चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।